माओवादीले विपक्षमा छ, माओवादीले अर्को सरकार बनाउन खोजे पनि सङ्ख्या पुग्दैन। अब यो संविधान त संसदीय व्यवस्थाको परिपाटी अनुसार संविधानको धाराबाट जानु पर्यो। संविधानको धारामा बहुमत कसैको छैन। दोस्रो भनेको दुईभन्दा दुई पार्टी मिल्ने हो, त्यो सरकार अहिलेकै छ। कङ्ग्रेस पनि यो सरकारप्रति प्रतिबद्ध छ, एमाले पनि प्रतिबद्ध छ, केपी ओली पनि प्रतिबद्ध हुनुहुन्छ, शेरबहादुर देउवा प्रतिबद्ध हुनुहुन्छ। सरकार कहाँ बेलुन फुटेको छ? केही पनि फुटेको छैन।
हामी सबैजना अझ यो गुट बनाएछ, के के बनाएछ भन्छ, कोही पनि गुट छैन। रवि लामिछाने हाम्रो अध्यक्ष हो, उहाँले यो पार्टी बनाउनु भएको थियो होइन। उहाँ हाम्रो लागि जसरी अहिले नेपाली कङ्ग्रेसले भिपीको नाम लिन्छ, मदन भण्डारीको नाम लिन्छ, हामी रवि लामिछाने हाम्रो स्थापित गर्नुभएको उहाँ नै हो। उहाँले हामी जस्तो युवाहरूलाई पहिलाको सदन र अहिलेको सदन टोटली चेन्ज छ। अहिलेको सदनमा युवाले हेर्छ क्या, त्यो रवि लामिछानेले क्रिएट गरेको माहौल हो।
यदि समितिसँग त्यो साधन स्रोत क्षेत्राधिकार छैन भने उसले चाहिँ सम्बन्धित निकायलाई दिन पर्यो। कि त अपराधसँग संलग्न छ भने सीआईबीले छानबिन गर्छ, कि त अख्तियारको चाहिँ दुरुपयोग भएको छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्छ।
प्रतिशोध नै साध्यको हो, तपाईँहरूले छलङ्ग नै बुझ्नुहुन्छ नि त। त्यो जुन मान्छे चाहिँ यो धेरै जस्तो नेपालमा मात्रै होइन, अब अहिले भनिराख्दाखेरि अलिकति वर्स साउन्ड गरेर यही सदनमा पनि 80% सांसदहरूले कुनै पनि पेपरहरू विधेयकहरू चाहिँ पढेर आएर काम गर्नुहुन्छ, मलाई त्यस्तो चाहिँ फिल हुँदैन। यो देखिएको कुरा मलाई फिल भएको कुरा कि किन सांसदहरूले राम्रोसँग काम गर्न सकिँदैन भनेको कारण चाहिँ 80%ले त पढेको पनि हुँदैन रहेछ क्या कतिपय कुराहरू चाहिँ।
फेसबुकमा के लेख्दा अहिले तुरन्त भाइरल हुन पाइन्छ, त्यो प्रसङ्गमा उहाँहरूले भने हो होइन। त्यो त पार्टीले निर्णय गरेर आउनु पर्यो नि। टाउको गर्ने बेला कतिजना हुन्छ थाहा छैन, अनि बाहिर बोल्न त कोही पनि जाएन, एक्लै बोल्न पाइन्छ।
हैन, यो सबै सकारात्मकतालाई माया गर्नुहुन्छ भने यो फाइलहरू पनि नबिर्सिनुहोस् है, हैन। तर तपाईले यो सबै फाइललाई बन्द गर्नुहुन्छ, छेउलाउनुहुन्छ र प्रतिपक्षमा भएको मात्र फाइल खोल्नुहुन्छ भने चाहिँ त्यो सुशासन होइन, त्यो प्रतिशोध हो। हामीले त्यो भन्न खोज्यौँ।
हाम्रो आदरणीय नेता शेरबहादुर देउवाज्यू जस्तो हो, विश्वासिलो इमान्दार नेता चाहिँ यी दुवैजना चाहिएको छ। त्यही भएर चाहिँ प्रचण्डजीले हामी बिना शर्त तपाईँलाई प्रधानमन्त्री बनाउँछौँ, तपाईँको पार्टीको सांसदलाई गनेर बहुमत पुग्ने गरी लेखेरै हामी दिन्छौँ, तपाईँ प्रधानमन्त्री भइदिनुहोस् भनेर पटक पटक धाइरहनु भएको छ नि, कुरा गरिरहनु भएको छ नि, छैन? अर्को मान्छे पनि धाएको छ, उहाँले कुरा गरिरहनु भएको छ।
लगभग 14 लाख रुपियाँ खर्च हुन्छ भनेर विभिन्न सचिवालय, लजिस्टिक्स, भत्ता, तलब, सुविधा, यहाँको बिजुली, बत्ती, भाडा सबै गरेर 14 लाख रुपियाँ दैनिक पुग्दो रहेछ।
पनि सत्तापक्षका मान्यजीहरूलाई भने रचनात्मक सल्लाह सुझावहरू छन् भने त्यो सल्लाह सुझाव दिनुहोस्। अमुक नेता र चाहिँ कसैलाई खुसी पार्नका लागि आफ्ना करियरलाई बन्दगीमा नराख्नुहोस्। र हामी अर्को नि के भन्न चाहन्छौँ भने जवाब सत्तापक्षका मान्यजीहरूले दिने होइन, जवाब नेपाल सरकारले दिने हो, सम्मान्य प्रधानमन्त्रीजीले आएर दिने हो। त्यसैले चित्त बुझेको छ भने यो नीति कार्यक्रम सुन्दर छ, राम्रो छ भनेर समर्थन गर्नु न, त्यो पाइयो नि। विरोध गर्नुपर्छ भनेर हामीले भनेको छैन नि, समर्थन गर्दछु, यो एकदमै राम्रो छ, यसकारण राम्रो छ भनेर तर्क गर्न पाइयो नि, र तब न बहस हो संसदभित्र।
पुरानै कपी पेस्ट अझ पहिलाभन्दा अझ वर्स जस्तो लाग्यो मलाई। म अझ यो रास्वपाको त अझ आफ्नो छुट्टै भइहाल्यो, म कर्णालीको मान्छे र म जुन यो पार्टिसिपेन्ट हुन्छ नि उसबाट गरेर ल्याएर आएर समानुपातिक म पिछडिएको क्षेत्रबाट भनेर आएँ, मैले त्यो सबै ठाउँ रिप्रेजेन्ट गर्नुपर्छ नि त। त्यो ठाउँको रिप्रेजेन्टेटिभ भएको नाताले चाहिँ म अझ बेसी दुखी छु क्या। यो
हामीले आज छोडेर 20 जना सांसदले यो भएन, यो अर्थपूर्ण भएन, सहभागी हुँदैनौँ भनेर हिँडिदिएपछि चेन्ज गर्छन् र गर्दैनन्, गर्ने भए होइन। त्यसैले यहाँ उभिएर घोचपेच गर्ने, उभिएर भन्ने, उहाँहरूलाई सम्झाउने होइन। अहिले आएर तपाईँ सत्तामा हुँदै गर्दा तपाईँले हाम्रो कुरा नसुन्नु होला, भोलि तपाईँ प्रतिपक्षमा पुग्नु भएपछि यो कुराको अर्थ तपाईँले बुझ्नुहुन्छ।
तलब भत्ता खुवाउन र आन्तरिक व्यवस्थापनका लागि नै ऋण लिन खोजेको हो भने यो विडम्बनापूर्ण कुरा हो। किनभने उसले त आफ्ना उठाउन पर्ने बक्यौता उठाउनु पर्यो, कमाई कसरी हुन्छ त्यसलाई चाहिँ बढ्ताभन्दा बढ्ता कमाई गर्ने, सञ्चित गर्नेतिर सोच्नु पर्यो। कमसेकम आफ्नो संस्थालाई त आफ्नै खर्चबाट सञ्चालन गर्नु पर्यो नि, त्यसपछि अरू नयाँ के गर्ने भन्ने सोच्नु पर्यो। यसरी हेर्दा उहाँहरूकोमा त्यो सही नियत देखिएको छैन। यदि त्यसैतिर गएको हो भने यो त नेपाली जनताले छोडिदिन सक्दैन।
तर यो खुलेको फाइलहरू, अरू अरू फाइलहरू, टेरामक्स, वाइट बडी, गिरिबन्धु लगायत यो यथेष्ट धेरै कुराहरू छ जसमा हामी कुरिराखेको छौँ, त्यसको निर्णय त्यो के भयो भनेर कुरिराखेको छौँ। त्यसमा चाहिँ आफआफ्नो मान्छेलाई सत्ताले, सत्ता पक्षले बचाएर यो प्रतिपक्षलाई अस्ति रेशम चौधरीलाई कसरी पक्राउ गर्यो हामीले हेऱ्यौँ, रवि लामिछानेलाई कसरी थुनेर राखेको छ त्यो पनि हामीले हेरिराखेको छौँ। राजनीतिक प्रतिशोध हो भनेर प्रधानमन्त्री स्वयंले अस्ति मदन भण्डारी फाउन्डेसनको वार्षिक उत्सव कार्यक्रममा स्वीकारि नै सक्नुभयो।
एउटा व्यक्ति विशेषमा लागेर त्यो पनि रवि लामिछाने जो एकजना मान्छे आफ्नो सम्पूर्ण चिज त्यागेर ल देश बनाउन त भनेर हामीलाई पनि त्याग्न लगाएर, हाम्रो पनि त आफ्नो लाइफस्टाइल थियो होला, आफ्नो छुट्टै थियो होला, करियरली त वाइज त हामी त धेरै माथि फड्को मार्थ्यौँ होला, अहिलेसम्म राम्रो भइसक्यो हुन्थ्यो होला। म फिल्म मेकिङ पढाए मान्छे हो होइन, म फिल्म बनाउँदै बसेको हुन्थ्यो होला, मेरो लाइफस्टाइल हुन्थ्यो होला।
नेपालमा यही कुरा चाहिँ सधैँभरि भइरहन्छ भन्ने छैन होइन। राजनीति भन्ने चिज कतिखेर के हुन्छ त्यो ठेगान चाहिँ छैन। तर अहिले तत्कालको अवस्थाको लागि चाहिँ यो चाहिँ तपाईँले कल्पना गरेको अन्दाज गरेको कुराभन्दा फरक हो।
कार्यालय सञ्चालन, व्यवस्थापन, कर्मचारीका तलब भत्तामै लोन लिएर चाहिँ आएका दिनदेखि नै त्यसरी चाहिँ चलाउने यदि अहिलेको नयाँ कार्यकारीले सोच्नुभएको हो भने यो त केही महिनामै धाराशायी हुन्छ। त्यसलाई वर्ष कुर्नु पनि पर्दैन, केही महिनामै धाराशायी हुन्छ। यदि उहाँले अहिले लिन खोज्नु भएको लोनले नयाँ प्रोडक्टिभिटी काम गर्न खोजेको हो भने त्यो स्वागतयोग्य कुरा हो। तर दिनानुदिनको प्रशासन सञ्चालन गर्ने र कर्मचारीको तलब भत्ता अरू टिएडिए खुवाउनेतिर सोचेको हो भने हामीले सोच्नु पर्यो कि नेपाल विद्युत प्राधिकरणलाई टाट पल्टाइदिएछ। अरू जो रुग्ण उद्योगहरूको जे हालत हो त्यही हो। तपाईँ हेर्नु न, गोर्खाली टायरको प्रत्येक दसैँ आए पछाडि त्यहाँ पैसा खुवाउने हो।
माओवादीलाई पनि एक ठाउँमा एउटा नटासी सुकै छैन। आगामी निर्वाचनमा सिङ्गल लल्ला लड्नु पर्ला भनेर माओवादी पनि तर्सिरहेको बेला छ। कहिले कसैको बुइ चढ्न पाएको छ, कहिले कसैको बुइ चढ्न पाएको छ, भ्याइदिएकै छ। अनि हुँदा हुँदा त जादुको चाहिँ सङ्ख्या छ पनि भन्न पाएको हो नि त, होइन?
हिजो भर्खर पनि दोहोऱ्याउनु फेरि।
हिजो पनि दोहोऱ्याउनुहुन्छ, त्यही उहाँलाई त्यो चाहिएको छ। उता केपी ओलीतिर त अहिले केही चाहिएको छैन, पाएकै छ, पाएकै छ। उता प्रचण्डजीभन्दा सजिलो पाएको छ।
सत्ता ढलाउने र हुन्छ नि यो के भन्छ यसलाई स्टेबल बनाउनेमा चाहिँ अहिले कुनै इन्ट्रेस्ट छैन उनीहरू। हामीले चाहिँ खास कुनै पनि गभर्मेन्ट चाहिँ सरकार स्टेबल भइदिइराख्यो भने काम गर्ने मान्छेलाई पनि सजिलो हुन्छ भनेर खासमा त सरकार स्टेबल भइदियोस् भन्ने हो हामीलाई। हामी शुभकामना पनि दिइरहेको छौँ, तपाईँहरू स्थिर भइदिनुहोस् तर काम राम्रो गरिदिनुहोस् भन्ने कुरा त हो नि।
तपाईँले देखि नै हाल्नुभयो नि, यहाँ एमालेको एकजना नेताको श्रीमतीलाई बिहान गएर साँझ धरौटीमा रिहा हुन्छ होइन, अनि अर्को नेतालाई चाहिँ थुने थुने विभिन्न बहानामा थुने थुने गर्छ। यो नगर न भनेको, हामीले न्यायको अभ्यास नगर भने होइन, हामीले सन्तुलित न्यायको अभ्यास गर भनेको।
He is a one, हामी सबैजना उहाँको सपोर्टमा छौँ, हामी उहाँलाई विश्वास गर्छौँ र उहाँले पनि हामीलाई राम्रोसँग ग्रुम गरेर यहाँसम्म लिएर आउनु भनेको सानोतिनो कुरा पनि होइन, एउटा राजनीतिको कुरा हो। मेरो सानो मिस्टेकले उहाँको नाम सम्पूर्ण रास्वपाको नाममा दाग लाग्ने चिज हुन्छ होइन, तर पनि ट्रस्ट गरेर हामी जस्तो व्यक्तिलाई यहाँ लिएर आउनु भएको छ भनेपछि त हामी सबै रवि लामिछानेसँग छौँ, हामी रास्वपा हौँ।
एउटा काम गर्ने हिसाबले नेताहरूले बोल्छन्, एउटा चाहिँ दिनभरि आफ्ना साथीभाइले बजार घुम्छन्, मार्केटले के खोजेको छ त्यो कुरा ल्याएर बोल्न लगाइदिन्छ, बोलिदिन्छ। त्यो मार्केटले खोजेको छ बोलिदिया हो, त्यो उहाँलाई भन्न गयो, त्यो कुरा उहाँले बुझिएको छ। अब अहिले मात्रै नयाँ कुरा बोले हो र।
आफ्नो कमजोरीका बारेमा सुरुमा नै जे नाटक गर्नुभयो नवनियुक्त कार्यकारीले, अब यो आफ्नो स्वविवेकले गरिराख्नु भएको छ कि कसैले परिचालित गर्नुभएको छ, यो कुरा बुझ्न बाँकी छ। व्यक्तिगत रूपमा म उहाँलाई राम्रोसँग नजिकबाट चिन्दछु, सहकारी पनि भएको छ, तर अब उहाँ त्यस्तो प्रकृतिको धेरै फड काम गर्ने मान्छे होइन जस्तो लाग्थ्यो।
रवि लामिछानेको कुनै पनि हात छैन भनेर तैपनि एउटा न एउटा पोइन्ट लिएर आएको छ। अब रिसेन्टली अहिले यता एकजना उहाँको नाम मैले ठ्याक्कै बिर्सेँ, उहाँले उजुरी दिएकै छैन, जाहेरी दिएकै छैन, तर उहाँको नाम आएको छ, उहाँ आफै भन्दै हिँड्नु भएको छ मैले रवि लामिछानेको विपरीतमा उजुरी दिएको छैन भनेर। यस बनाउने हो नि त होइन, ठाउँ एउटा ठाउँ मात्रै सेन्टर ठाउँ मात्रै बनाउने होइन होला, कुनै एउटा पार्टी या कुनै व्यक्ति बनाउने होइन होला नि त। यो कार्यनीति भनेको त एक वर्षको लागि हो, वर्षौँभरि यही कार्यनीति देखेर नै काम गर्ने हो नि त सबैजनाले। यस्तो खालको कार्यनीति आउँदाखेरि त काम गर्ने मान्छेले पनि कसरी काम गर्ने, जुन आएको पनि छैन है।
बक्यौता रहेका हुन्छन्, कतिपयको चाहिँ ठुला उद्योग धन्दा कल कारखानाहरूले टाइमली पैसा दिइराखेका हुँदैनन्, त्यसको त ताकेता लगाइराख्ने हो, तार काटिराख्ने हो, कहीँ न कहीँ जरिवाना लगाइराख्ने हो, ताकेता नलगाइकन त त्यो पैसा उठ्दैन भन्दा उहाँ बहाल भएका दिनदेखिबाट कति पैसा उठेको छ, कुलमानजी चाहिँ बिदा भएर जानुभन्दा अगाडिको ट्रान्जेक्सन के छ त्यो त बैङ्क र स्पष्ट खाताबाट हेरेको, किनभने कुलमानजीको व्यक्तिगत खाता होइन नि, त्यो त नेपाल विद्युत प्राधिकरणको खाता हो।
माओवादीले विपक्षमा छ, माओवादीले अर्को सरकार बनाउन खोज्यो भने सङ्ख्या पुग्दैन। अब यो संविधान त संसदीय व्यवस्थाको परिपाटी अनुसार संविधानको धाराबाट जानु पर्यो। संविधानको धारामा बहुमत कसैको छैन। दोस्रो भनेको दुईभन्दा दुई पार्टी मिल्ने हो, त्यो सरकार अहिलेकै छ। कङ्ग्रेस पनि यो सरकारप्रति प्रतिबद्ध छ, एमाले पनि प्रतिबद्ध छ, केपी ओली पनि प्रतिबद्ध हुनुहुन्छ, शेरबहादुर देउवा प्रतिबद्ध हुनुहुन्छ। सरकार कहाँ बेलुन फुटेको छ? केही पनि फुटेको छैन।
होइन, अहिले अब यसो हेर्दाखेरि त अब प्रधानमन्त्री र अध्यक्षज्यू नै भेटिराख्नु भएको छ। यसो गर्दाखेरि शेरबहादुर देउवाले अलिकति पाखा लगाएको जस्तो पनि देखिरहेको छ।
त्यो बिल्कुल गलत कुरा हो।
उहाँले खुट्टा तान्नुहुन्छ कि भन्ने पनि छ अहिले।
यो अब यो सरकारको कहीँ प्वाल पार्न सकिन्छ कि भनेर मिडियामा अलिअलि यस्तो मसलाहरू आएको हो। अब प्रधानमन्त्रीजी र विपक्षी दलको नेता त भेट्नै पर्यो तिन चारवटा विषयमा। खास गरी अहिले अब यो सत्य निरूपण मेलमिलाप सम्बन्धी कामहरू बाँकी छन्, त्यो कामलाई टुङ्ग्याउन उहाँको सहयोग त चाहिन्छ नै। उहाँ त्यसको एउटा महत्त्वपूर्ण स्टेक होल्डर हो, त्यस कारणले उहाँसँग प्रधानमन्त्रीको छलफल भइरहेको छ। लगायत अब नीति कार्यक्रमको सन्दर्भमा पनि विपक्षी दलको नेतासँग भेटेर राय सल्लाह लिनै पर्यो, अरू कतिपय सन्दर्भमा पनि लिनै पर्यो। त्यो नियमित कामको सन्दर्भमा प्रधानमन्त्रीजीले प्रचण्डजीलाई भेट्नुभएको, अरू कुनै यसमा आशंका नगरे हुन्छ। शेरबहादुरजी र केपी ओलीजीको जे सम्बन्ध छ त्यो सम्बन्धमा काहीँ पनि टुटफुट केही आएको छैन, त्यो कायम छ,
होइन, अहिले अब नेपाली काङ्ग्रेसले खुट्टा झिक्छ कि भन्ने डर त्रास त छैन नि।
केही पनि छैन। कहाँ झिक्छ,
होइन, 32 सिटको अब जादु चलाउन पनि सकिन्छ भनिराख्नु भएको छ।
त्यो अवस्था छैन।
फेरि अब नयाँ सरकारमा आउन उहाँहरू जुत्ता टल्काएर बसिराख्नु भएको छ।
तपाईँको तिनवटा चारवटा प्रश्न एउटै भए, मैले तिनवटा चारवटा प्रश्नमा एउटै जवाफ त्यही नै हो।
जस्तो मान्यज्यू, पछिल्लो समयमा तपाईँहरूले पनि व्यवसायी र कुलमान घिसिङलाई समितिमै बोलाएर उहाँको बयान लिनुभएको थियो, त्यो एक किसिमको छलफल गर्नुभएको थियो। अहिले विद्युत प्राधिकरण पहिला नाफामा थियो, अहिले घाटामा गयो भनेर एक किसिमको चर्चा चलेको छ। यो के हो मान्यज्यू?
त्यो विषय मैले बुझ्न पाएको छैन,
एक महिनामा 5 अर्बको घाटा कसरी आयो भन्ने प्रश्न पनि उठिरहेको छ।
तपाईँ लेखा समितिको सदस्य हुनुहुन्छ,
त्यो नबुझेको विषय मैले कसरी बताउनु?
आज पनि भन्नुभयो।
जे छ खाता छँदैछ नि, त्यहाँ खाता छँदैछ, महालेखाले परीक्षण गरि नै राखेको हुन्छ, कसको पालामा कति नाफा भयो कति घाटा भयो त्यहाँ छँदैछ नि, कसैले ढाँटेर त हुँदै हुँदैन नि।
10 अर्बको ऋण लिने कुरा भइराखेको छ।
त्यो होला, अब कुनै संस्थाले आफ्नो काम चलाउनको निम्ति त ऋण लिन पाउँछ होइन, अब काम गर्नु पर्यो, ऋण लिँदैमा त्यो अनौठो कुरा त होइन नि। तर त्यो कसरी चल्दैछ त्यो संस्था भन्ने कुरा हेर्नुपर्छ। त्यसको एकाउन्ट छँदैछ, महालेखा छँदैछ, उसले वार्षिक प्रतिवेदन पेश।
लगभग 14 लाख रुपियाँ खर्च हुन्छ भनेर विभिन्न सचिवालय, लजिस्टिक्स, भत्ता, तलब, सुविधा, यहाँको बिजुली, बत्ती, भाडा सबै गरेर 14 लाख रुपियाँ दैनिक पुग्दो रहेछ। तर 5 दिनको यो 70 लाखको उपज, यसको परिणाम चाहिँ केही पनि हुँदैन फेरि, किनकि एउटा कमा र ब्राकेट पनि उहाँहरूले परिवर्तन गर्न मान्नुहुन्न। भने हामीले करदाताको पैसा 70 लाख व्यर्थमा, यो व्यर्थको बहसमा किन खर्च गर्दैछौँ भनेर त्यसमा संलग्न एकजना प्रतिनिधि सभा सदस्यको रूपमा म माफी चाहन्छु भनेर हिजो मैले माफी मागेको। आज बोल्दाखेरि हामीले यो जानकी नवमी आज हो, वैशाख 23 जानकी नवमी, रामनवमीमा हामी भव्यताका साथ मनाउने गरेका छौँ, सार्वजनिक बिदा नै दिने गरेको छौँ, विभिन्न ठाउँमा उत्सव जस्तो हुन्छ। तर हाम्रै देशमा जन्मिएको, हाम्रै भूमिमा जन्मिएको सीताको जन्मदिन चाहिँ किन मनाउँदैनौँ? र राष्ट्रले, सरकारले त्यसलाई, प्रदेश सरकारले बिदा दिएको छ, तर सङ्घीय सरकारले त्यसलाई एक्नोलेजसम्म गरेको छैन कि यो हाम्रो लागि महत्त्वपूर्ण दिन हो भनेर। त्यसको लागि ध्यान आकर्षण। अर्को कुरा, माधव कुमार नेपालज्यूलाई केही अख्तियारले केही बयानहरू लियो भन्ने कुरा हामीले सुन्यौँ। बयान लिनु हुँदैन भन्ने होइन, बयान लिनको लागि नै त्यो निकायहरू आएको हो, अस्तित्वमा आएको, गठित हो। त्यसको दरबन्दीहरूमा, त्यसको मनोनयनहरूमा, उसले गरिराखेको काम कर्तव्यहरूमा केही शङ्का छ, केही प्रश्नहरू छ, त्यो प्रश्नहरू यथावत रहनेछ जबसम्म सुधार हुँदैन। तर अख्तियारले बयान लिनु हुँदैन भन्ने होइन। तर यो खुलेको फाइलहरू, अरू अरू फाइलहरू, टेरामक्स, वाइट बडी, गिरिबन्धु लगायत यो यथेष्ट धेरै कुराहरू छ जसमा हामी कुरिराखेको छौँ, त्यसको निर्णय त्यो के भयो भनेर कुरिराखेको छौँ। त्यसमा चाहिँ आफ्नो मान्छेलाई सत्ताले, सत्ता पक्षले बचाएर यो प्रतिपक्षलाई अस्ति रेशम चौधरीलाई कसरी पक्राउ गर्यो हामीले हेऱ्यौँ, रवि लामिछानेलाई कसरी थुनेर राखेको छ त्यो पनि हामीले हेरिराखेको छौँ। राजनीतिक प्रतिशोध हो भनेर प्रधानमन्त्री स्वयंले अस्ति मदन भण्डारी फाउन्डेसनको वार्षिक उत्सव कार्यक्रममा स्वीकारि नै सक्नुभयो। रेशम चौधरीलाई पक्राउ गर्ने जुन प्रयास भयो त्यसमा कानुनी रूपमा, प्रक्रियागत रूपमा, प्रशासनिक रूपमा कति त्रुटि भएको छ र कसरी सजिलै त्यो त्रुटि गर्न सकेको छ, हिम्मत गरेको छ, कसै न कसैको आड भरोसा त थियो होला, त्यो कुरा हेर्न सक्छौँ। र अब के अरूहरूलाई ताकिरहेको हो भनेर प्रश्न उठाइयो, यो उठाउन आवश्यक। रविन्द्र मिश्रमा भइराखेको केही कानुनी प्रक्रियाहरू छ, तर जसरी लम्ब्याएर राखिरहेको छ त्यसमा अब शङ्का गर्ने ठाउँहरू छ, त्यसैले हामीले यसमा सबैमा सरोकार राखेको हौँ। धन्यवाद।
जस्तो आज उपसभापति स्वर्णिम अग्रले के बोल्नुभयो भन्दाखेरि कुनै कार्यक्रम चलेन भने त्यो एउटा मन्त्रीले उभ्याएर 7 बजे दिइसकेपछि त्यो कार्यक्रम चल्छ भन्ने किसिमको आशय दिनुभयो, यसलाई यहाँले कसरी हेर्नुभयो?
भनेको मन्त्रीहरूको जुन अभिव्यक्तिको ओज छ नि, अभिव्यक्तिको ओज यति हल्का भइसक्यो, यति हल्का टिप्पणीहरू गर्न थाल्नु भएको छ कि कतै कुनै कमेडी सोहरू नचलेमा मन्त्रीलाई ल्याएर उभाइदिनुहोस्, उहाँले जुन जुन जस्तो कुराहरू बोल्नुहुन्छ त्यो चाहिँ कमेडीको रूपमा हुन थालेको छ। र अब त यस्तो हुन थाल्यो, हिजोदेखि सदनमा गठबन्धनकै एमाले काङ्ग्रेसप्रति, काङ्ग्रेसले एमालेप्रति कटाक्षहरू सुरु भयो। सूर्य थापाज्यूको हामीले अभिव्यक्ति देख्न पनि सक्छौँ। त्यसैले गर्दाखेरि गठबन्धन सङ्ख्यागत रूपमा बनेको हो, सैद्धान्तिक रूपमा होइन भनेर हामीले त्यो बेला पनि भनेको थियौँ। तर सैद्धान्तिक रूपमा एकरूपता नभएको दुईटा पार्टी सङ्ख्यागत रूपमा केही उद्देश्यको साथ होइन, स्वार्थको साथ सँगै उभिएको उपज हो यो। अनि उहाँले त्यतैतिर इङ्गित गर्न खोज्नु भएको हो।
जस्तो नीति तथा कार्यक्रमलाई माओवादीले त करेक्सन गरेर ल्याउनुपर्छ, यसलाई सबै यसलाई पुनर्लेखन गरेर ल्याउनुहोस् भन्नुभयो, राष्ट्रको धारणा के छ, सभापति किन राख्नुभयो?
हामीले हिजो मैले बोल्दाखेरि यो कुरा भनेको छौँ कि प्रक्रियागत रूपमा छ नि, तपाईँ योजना सबै ब्लक गरिदिनुहुन्छ, बजेटको अमाउन्ट लक गरिदिनुहुन्छ। अहिले यही मन्त्रीज्यूहरू आउने जाने गर्नुहुन्छ, तपाईँले कुनै मन्त्रीलाई मन्त्रीज्यू एउटा कुनै कार्यक्रममा यो थप्न सकिन्छ भनेर सोध्नुहोस्, उहाँले होइन सकिसक्यो भन्नुहुन्छ होइन। अनि यो नीति तथा कार्यक्रममा बहस चाहिँ किन गरिरहेको त्यस भए? यो त व्यर्थमा तपाईँ पैसा खर्च गरिरहनु भएको छ, समय बर्बाद गरिरहनु भएको छ होइन।
रास्वपा यो बहसमा किन सहभागी भइरहेको छ?
अनि यसमा सहभागी हामीले करेक्ट गर भनेर भइराखेको होइन होइन होइन।
परेशान त नहुने रहेछ फेरि।
अब जस्तै तपाईँले सम्झिनुहुन्छ भने योभन्दा अगाडि वर्षको नीति तथा कार्यक्रम हुँदै गर्दा हामी सत्तापक्ष थियौँ। त्यो बेलामा हामी सत्तापक्ष हुँदै गर्दा हामीले के भनेको थियौँ भने यो क्यालेन्डर नै मिलेन, सेड्युल नै मिलेन, त्यसैले गर्दा यसलाई चाहिँ रिसेड्युल गर्नु। यो बहस फागुनमा हुनुपर्ने बहस हो, यो बहस अनावश्यक होइन, अहिले असान्दर्भिक हो होइन, ढिलो भयो। तपाईँ त योजना बन्द गरिसक्नुभयो, सबै रकमहरू सबै ब्लक गरिसक्नुभयो, अनि कार्यक्रम के गर्ने भनेर बहस गरेर तपाईँले यो समय र स्रोत बर्बाद गर्दै हुनुहुन्छ। यो फागुनमा गरौँ भनेर हामीले भनेको हो। तर एउटा कुरा के हुन्छ भने if you want to change the system you have to be in the system भन्छ कि तपाईँ केही कुरा परिवर्तन गर्न चाहनुहुन्छ भने तपाईँ त्यो सिस्टममा छिरेर परिवर्तन गर्ने हो। हामीले आज छोडेर 20 जना सांसदले यो भएन, यो अर्थपूर्ण भएन, सहभागी हुँदैनौँ भनेर हिँडिदिएपछि चेन्ज गर्छन् र गर्दैनन्, गर्ने भए होइन।
हुन पनि त नहुने भयो नि त फेरि।
त्यसैले यहाँ उभिएर घोचपेच गर्ने, उभिएर भन्ने, उहाँहरूलाई सम्झाउने होइन। अहिले आएर तपाईँ सत्तामा हुँदै गर्दा तपाईँले हाम्रो कुरा नसुन्नु होला, भोलि तपाईँ प्रतिपक्षमा पुग्नु भएपछि यो कुराको अर्थ तपाईँले बुझ्नुहुन्छ। र हामीले परिवर्तनको प्रयास कहिले गरेको थियौँ भने जुन बेला हामी सत्तामा थियौँ। फेरि हामी प्रतिपक्षमा हुँदै गर्दाखेरि क्यालेन्डर चेन्ज गर भने होइन, हामी सत्तामा हुँदा अध्यादेश ल्याएर हामीले प्रयास गरेको थियौँ। तर अहिले आएर ओली सरकारले त्यो प्रयासलाई निस्तेज पारिदिनु भयो र फेरि पौराणिक कालमै परम्परागत बहसमै फर्किनु भयो। हजुर, धन्यवाद।
एउटा त्यो माधव नेपालकै त भएन, प्रतिपक्षी दलको नेतालाई बयान लिँदैमा राजनीतिक प्रतिशोध भन्नुपर्ने के छ?
हुँदैन, भन्नै हुँदैन होइन। प्रधानमन्त्रीको सँग सम्बन्धित कुनै फाइल छ भने उहाँलाई पनि बोलाउनुपर्छ, छ पनि। पूर्व प्रधानमन्त्रीसँग सम्बन्धित वाइड बडी छ, वर्तमान प्रधानमन्त्रीसँग सम्बन्धित गिरिबन्धु छ, अनि त्यसपछि अहिलेको परराष्ट्र मन्त्रीसँग सम्बन्धित भुटानी शरणार्थी छ।
पूर्व मन्त्रीहरूसँग सम्बन्धित टेढामक्स छ, पूर्व प्रधानमन्त्री र पूर्व अर्थमन्त्रीसँग सम्बन्धित एनसेल काण्ड छ, यस्तो सबै छ। त प्रायोरिटीमा त यिनीहरू पनि छन्, त्यसमा चाहिँ किन आँखा जाँदैन भन्ने प्रश्न हो हाम्रो, हैन? तपाईले यदि साँच्चीकै सुशासनलाई, न्यायलाई, हैन, यो सबै सकारात्मकतालाई माया गर्नुहुन्छ भने यो फाइलहरू पनि नबिर्सिनुहोस् है, हैन? तर तपाईले यो सबै फाइललाई बन्द गर्नुहुन्छ, छेउलाउनुहुन्छ र प्रतिपक्षमा भएको मात्र फाइल खोल्नुहुन्छ भने चाहिँ त्यो सुशासन होइन, त्यो प्रतिशोध हो। हामीले त्यो भन्न खोजेको
अख्तियारको भूमिका सही भएन भन्ने कुरा हो।
होइन। अख्तियारको भूमिका त्यही हो। तर अख्तियार, म सार्वजनिक लेखा समितिमा छु, वाइड बडीको पनि निर्णय भएको छ, टेरामक्स पनि भएको छ, सेबोनको पनि भएको छ, अहिले पोखरा र भैरवा विमानस्थलको पनि छ जुन अहिले लेखा समितिमा छ, तर पहिल्यै त्यो अख्तियारमा पुगी पनि सक्यो एउटा। यस्तो कतिवटा छ।
नेपालमा यही कुरा चाहिँ सधैँभरि भइरहन्छ भन्ने छैन, होइन? राजनीति भन्ने चिज कतिखेर के हुन्छ त्यो ठेगान चाहिँ छैन। तर अहिले तत्कालको अवस्थाको लागि चाहिँ यो चाहिँ तपाईँले कल्पना गरेको, अन्दाज गरेको कुराभन्दा फरक हो।
मान्यज्यू, यस्तो छ कि यहाँ त रातारात के हुन्छ थाहा छैन कि, सँगै चाहिँ स्वर्ग जान्छु भनेको अघिल्लो राति भोलिपल्ट चेन्ज भयो कि भोलि देउवालाई पनि यस्तै गर्न सक्छन् भन्ने चाहिँ आकलन गर्न थाले।
सुन्नुहोस्, यहाँ कुरा के छ भने हाम्रो आदरणीय नेता शेरबहादुर देउवाज्यू जस्तो हो, विश्वासिलो, इमान्दार नेता चाहिँ यी दुवैजना चाहिएको छ। त्यही भएर चाहिँ प्रचण्डजीले हामी बिना शर्त तपाईँलाई प्रधानमन्त्री बनाउँछौँ, तपाईँको पार्टीको सांसदलाई गनेर बहुमत पुग्ने गरी लेखेरै हामी दिन्छौँ, तपाईँ प्रधानमन्त्री भइदिनुहोस् भनेर पटक पटक धाइरहनु भएको छ नि, कुरा गरिरहनु भएको छ नि, छैन? अर्को मान्छे पनि धाएको छ, उहाँले कुरा गरिरहनु भएको छ। योभन्दा पहिला पनि ती सबै पार्टी गएर बुढानीले गएर बनिदिनुहोस् कि बनिदिनुहोस् भनेर बनायो हो। काङ्ग्रेसलाई त्यस्तो हतार गरेर बन्न पर्ने कारण पनि छैन। हिजोको इतिहासले पनि प्रमाणित गर्छ, घटनाक्रमले पनि प्रमाणित गर्छ। र अहिले पनि जति शेरबहादुर देउवाज्यू उहाँहरू सबैका लागि सजिलो हुनुहुन्छ, उहाँहरू एक आपसमा यो तरवार बेचुवा र घिउ बेचुवाहरू त्यति सहज हुँदैन। सहज मान्छे पाइरहेला, सहज पार्टी पाइरहेको बेला अनि अर्कोतिर यो छलछाम गरेर हिँड्न को खोज्छ? तर कुरा के भने माओवादीलाई पनि एक ठाउँमा एउटा नटासी सुकै छैन। आगामी निर्वाचनमा सिङ्गल लल्ला लड्नु पर्ला भनेर माओवादी पनि तर्सिरहेको बेला छ। कहिले कसैको बुइ चढ्न पाएको छ, कहिले कसैको बुइ चढ्न पाएको छ, भ्याइदिएकै छ। अनि हुँदा हुँदा त जादुको चाहिँ सङ्ख्या छ पनि भन्न पाएको हो नि त, होइन?
हिजो भर्खर पनि तोराउनु फेरि
हिजो पनि दोहोरो हुनुहुन्छ, त्यही उहाँलाई त्यो चाहिएको छ। उता अब केपी ओलीतिर त अहिले केही चाहिएको छैन, पाएकै छ, भएकै छ। उता प्रचण्डजीभन्दा सजिलो पाएको छ। तपाईँले भन्नुभएको जस्तो काङ्ग्रेसलाई चाहिँ अलि डोमिनेट गर्न खोजे, यसो डोमिनेट सोमिनेट कुरा के होइन। काङ्ग्रेस सानातिना कुरामा राल चुहाएर नबस्ने भएले त्यसको फाइदा उठाएको छ, त्यो कुरा सत्य हो। तैपनि हरेक दृष्टिकोणले गभर्मेन्टै अहिले परिवर्तन गर्ने गरी केपी ओलीजीको न इच्छा होस्, न चाहना होस्, न परिस्थिति होस्, हिजो भर्खर त्यस्तो उत्पात गरेर बसेको छ। दुइटै नेताले भाषण गर्ने बेलामा शेरबहादुर जस्तो इमान्दार मान्छे चाहिन्छ, शेरबहादुर जस्तो इमान्दार मान्छे भाषण गरिरहेकै हो। उहाँहरू दुईटा कुकुर बिराला जस्तो झम्टिया झम्टै छ। त्यो झम्टिने बिच अहिले भन्ने रातारात कहाँबाट हुन्छ अहिले?
कङ्ग्रेसकै केही पदाधिकारीहरूको भाषणले जुन प्रधानमन्त्री इङ्गित थियो नि, त्यसले पनि प्रधानमन्त्री अलिकति बिच्के देखिन्छ नि।
अलिक चिडिएको भन्न थाले।
सुन्नुहोस्, त्यो चाहिँ एउटा नेताले बोल्ने अपरिपक्वता हो त्यो, होइन? त्यो कुरा चाहिँ अब यो सार्वजनिक खपतको लागि बोल्ने चलन हुन्छ। आजकल दुईटा चलन छ, एउटा काम गर्ने हिसाबले नेताहरूले बोल्छन्, एउटा चाहिँ दिनभरि आफ्ना साथीभाइले बजार घुम्छन्, मार्केटले के खोजेको छ त्यो कुरा ल्याएर बोल्न लगाइदिन्छ, बोलिदिन्छ। त्यो मार्केटले खोजेको छ बोलिदिया हो, त्यो उहाँलाई भन्न गयो, त्यो उहाँ कुरा उहाँले बुझिएको छ। अब यो अहिले मात्रै नयाँ कुरा बोले हो र माओवादीसँग मिल्ने भनेपछि त्यहाँ होइन भन्ने नि, एमालेसँग मिल्ने भने त्यहाँ होइन भने, कसैसँग नमिल्ने भन्दाखेरि ल कसैसँग मिल्न सकेन भने त्यहाँ पनि विरोध गर्ने भएपछि बजारले के खोजिरहेछ, फेसबुकमा के लेख्दा अहिले तुरुन्त भाइरल हुन पाइन्छ।
पुरानै कपी पेस्ट अझ पहिलाभन्दा अझ वर्स जस्तो लाग्यो मलाई। म अझ यो रास्वपाको त अझ आफ्नो छुट्टै भइहाल्यो, म कर्णालीको मान्छे र म जुन यो पार्टिसिपेन्ट हुन्छ नि उसबाट गरेर ल्याएर आएर समानुपातिक म पिछडिएको क्षेत्रबाट भनेर आएँ, मैले त्यो सबै ठाउँ रिप्रेजेन्ट गर्नुपर्छ नि त। त्यो ठाउँको रिप्रेजेन्टेटिभ भएको नाताले चाहिँ म अझ बेसी दुखी छु क्या यो यो कार्यक्रम, यो नीति तथा कार्यक्रम जुन आयो, अस्ति राष्ट्रपतिले भनिराख्दाखेरि त कर्णालीको नाम आउँछ भन्दा भन्दै भन्दा भन्दै सकियो क्या। अनि त्यो देखेर चाहिँ अब यो समानुपातिक प्रणालीबाट जुन हिसाबले माननीयहरू छनौट गरेर ल्याएर त्यो पनि कर्मकाण्डी मात्रै हो कि साँच्चीकै नै त्यो ठाउँको विषयमा सदनमा आवाज बोलिने र उठाउने र त्यहाँको लागि पनि काम गर्ने हो यो सरकारले भन्ने कुरामा नै कन्फ्युज भयो क्या। अब यहाँनिर यो ठिक चाहिँ मलाई बिल्कुल पनि लागेको छैन। मैले संशोधन पनि हालेँ 23 बुँदे कर्णालीको जुन यो पिछडी क्षेत्र तथा कर्णालीको विषयमा। यो एकदम नै मैले मेरो लाइफमा यति हुन्छ नि वर्स्ट कार्यनीति चाहिँ देखेको पनि थिएन, यो वर्स्ट नै हो।
होइन, खासमा हुनुपर्ने चाहिँ कस्तो थियो?
यो कार्यनीतिले त अहिलेको युथलाई रिप्रेजेन्ट गर्नु पर्थ्यो, पछाडिको क्षेत्रहरूलाई रिप्रेजेन्ट गर्नु पर्थ्यो होइन, कृषकहरूको अझ एक्चुअल कृषकहरूलाई नै रिप्रेजेन्ट गर्नु पर्थ्यो, सबैजनाले समेट्नु पर्ने खालको कार्यनीति आउनु पर्थ्यो। यसले चाहिँ एकदम नै सर्टन ठाउँलाई मात्रै, एकदम आफ्नो कार्यकर्ताहरूलाई मात्रै रुझाउने खालको कार्यक्रम नीतिहरू बेसी आयो कि। यसमा केही चिज अब देश बनाउने हो नि त होइन, ठाउँमा एउटा ठाउँ मात्रै सेन्टर ठाउँ मात्रै बनाउने होइन होला, कुनै एउटा पार्टी या कुनै व्यक्ति बनाउने होइन होला नि त। यो कार्यनीति भनेको त एक वर्षको लागि हो, वर्षौँभरि यही कार्यनीति देखेर नै काम गर्ने हो नि त सबैजनाले। यस्तो खालको कार्यनीति आउँदाखेरि त काम गर्ने मान्छेले पनि कसरी काम गर्ने, जुन आएको पनि छैन है। त्यो भएको हुनाले चाहिँ यो कार्यनीति चाहिँ फिटिक्कै मन परेको छैन। त्यही भएको हुनाले मैले चाहिँ रिसेन्टली अस्ति कर्णालीको सबैजना दसैँ जिल्लाको व्यक्तित्वहरूसँग बसेर 23वटा बुँदा बनाएर हामी कर्णालीको मान्छेहरूलाई चाहिँ एक्ज्याक्टली चाहिने चिज चाहिँ के के हो भनेर चाहिँ पोइन्ट्सहरू बनाएर चाहिँ संशोधन पनि यो थपिनुपर्छ भनेर संशोधन पनि हालेँ। र हिजो बोल्दाखेरि पनि मलाई खासै चित्त चाहिँ बुझेन, मलाई मात्रै होइन कर्णालीको कसैलाई पनि चित्त बुझेको छैन, पछाडिका क्षेत्रका मान्छे कसैलाई पनि चित्त बुझेको छैन यो कार्यनीतिसँग।
त अब पछिल्लो समय चाहिँ के भइरहेछ भने अब सत्ता जोगाउने र सत्ता ढाल्नेमा पनि लागिराख्नु भएको छ। राजसभाले चाहिँ के गर्छ, बाहिर बसेर हेरी मात्रै राख्छ कि के गर्छ?
हामीलाई सत्ता ढलाउने र हुन्छ नि यो के भन्छ यसलाई स्टेबल बनाउनेमा चाहिँ अहिले कुनै इन्ट्रेस्ट छैन उनीहरू। हामीले चाहिँ खास कुनै पनि गभर्मेन्ट चाहिँ सरकार स्टेबल भइदिइराख्यो भने काम गर्ने मान्छेलाई पनि सजिलो हुन्छ भनेर खासमा त सरकार स्टेबल भइदियोस् भन्ने हो हामीलाई। हामी शुभकामना पनि दिइरहेको छौँ, तपाईँहरू स्थिर भइदिनुहोस् तर काम राम्रो गरिदिनुहोस् भन्ने कुरा त हो नि। अब यो सरकार ढलाउने र यो नगराउने भनेको त अब 5 मिनट एक आज राति सरकार ढल्दै थियो र दिउँसो पनि प्रधानमन्त्री जो सरकार ढल्दैन भन्दै हुनुहुन्थ्यो। सो उहाँको कुरा उहाँले नै जानोस् भन्ने भन्ने हो।
होइन, यस्तो यो कुरा भइराख्दाखेरि चाहिँ रास्वपा सांसदहरूले चाहिँ के उठाइराख्नु भएको छ भने हाम्रो अध्यक्षमाथि प्रतिशोध साधियो, यही मात्रै उठाइराख्नु भएको छ भित्र पनि। यो विषयमा चाहिँ के भन्नुहुन्छ?
प्रतिशोध नै साधेको हो, तपाईँहरूले छलङ्ग नै बुझ्नुहुन्छ नि त। त्यो जुन मान्छे चाहिँ यो धेरै जस्तो नेपालमा मात्रै होइन, अब अहिले भनिराख्दाखेरि अलिकति वर्स साउन्ड गरेर यही सदनमा पनि 80% सांसदहरूले कुनै पनि पेपरहरू विधेयकहरू चाहिँ पढेर आएर काम गर्नुहुन्छ, मलाई त्यस्तो चाहिँ फिल हुँदैन। यो देखिएको कुरा मलाई फिल भएको कुरा कि किन सांसदहरूले राम्रोसँग काम गर्न सकिँदैन भनेको कारण चाहिँ 80%ले त पढेको पनि हुँदैन रहेछ क्या। कतिपय कुराहरू चाहिँ हामी आएपछि थाहा पाएको हो कि यहाँ पढ्दैन रहेछ नातिले भनेपछि त उहाँका कार्यकर्ताले त झन् के पढ्थेन होइन। त्यो भएको हुनाले चाहिँ जुन त्यो 1200को पेपर भएको जुन आयो नि प्रतिवेदन, त्यसमा क्लियरली लेखेको छ रवि लामिछानेको कुनै पनि हात छैन भनेर, तैपनि एउटा न एउटा पोइन्ट लिएर आएको छ। अब रिसेन्टली अहिले यता एकजना उहाँको नाम मैले ठ्याक्कै बिर्सेँ, उहाँले उजुरी दिएकै छैन, जाहेरी दिएकै छैन, तर उहाँको नाम आएको छ, उहाँ आफै भन्दै हिँड्नु भएको छ मैले रवि लामिछानेको विपरीतमा उजुरी दिएको छैन भनेर, तर पनि उहाँको नाम मिचिएको छ भनेपछि यो त प्रतिशोध होइन। र उहाँका यही दुईटा ठुलो दल भनिएका नेताहरू कतिजनाको नाम आयो, कतिजना कहाँ गए, के गए, कहाँ छन् होइन। कोही कोही त यहाँ आएर हाजिर ल्याएर गए पनि भन्ने पनि न्युज आउँछ, अनि पछि अति भइसकेपछि समातिन्छ, त्यही पनि उहाँ धरोडीमा निकालिन्छ होइन। यस्तो यस्तो काण्ड भइरहेको हुन्छ होइन। एमालेको कति छ, गिरिबन्धुका कुराहरू छन् होइन, भुटानी शरणार्थीका कुराहरू छन्, यहाँ त धेरै कुराहरू छन् नि त। एउटै व्यक्तिसँग एउटै मान्छेसँग बारम्बार पोइन्टेड हुनु भनेको त उहाँहरूले प्रतिशोध नै साधेको, यो त राजनीति प्रतिशोध साधेको पनि हो र आउने 84को चुनावको निम्ति पनि प्रिपेयर गरिराखेको। रवि लामिछानेलाई चाहिँ त्यो बेलासम्म भित्र राखियो, रवि लामिछानेलाई भित्र राखियो भने चुनाव चाहिँ उहाँहरूको फेभरमा हुन्छ, हाम्रो फेभरमै भइरहेको छ भन्ने जुन गलतफहमी छ उहाँहरूलाई, त्यही गलतफहमीको आधारमा उहाँहरूले यो गर्दै हुनुहुन्छ। तर देर भए पनि अन्धेर हुँदैन भन्छन् भगवान्को घरमा।
होइन, जीबीलाई चाहिँ पक्राउ गर्न किन सकेका छैन, रविमाथि मात्रै टार्गेट किन गरिराखेको?
त्यो त गृहमन्त्रीज्यूलाई सोध्नुपर्ने कुरा हो, जीवीलाई किन पक्रिएको छैन भनेर होइन, त्यो गृहमन्त्रीलाई सोध्नुपर्ने कुरा हो। मै सोध्छु नि त, गृहमन्त्रीज्यू तपाईँले जीवी राईलाई किन पक्रिनु भएको छैन? जब गृहमन्त्री रवि लामिछाने हुँदाखेरि त अहिलेका गृहमन्त्रीले नै आवाज उठाउनु भएको थियो सदनमा, जीवी राईलाई किन पक्रिएनौ तिमीले भनेर। अब अहिले उहाँ भएको त लगभग कति एक वर्ष हुन लाग्यो क्यारे होइन। सो उहाँले चाहिँ किन पक्रिनु भएन? आँट छ भने जेन्युनली यो सरकारसँग आँट छ र यो सरकारले चाहिँ त्यो तमाम सहकारी पीडितहरूको पैसा फिर्ता गर्नु छ र साँच्चीकै उनीहरूलाई त्यो नागरिकको त्यो जनताहरूको चाहिँ चिन्ता छ भनेपछि गएर जीवी राईलाई पक्रेर ल्याएर आओस् अनि हामी मान्छौँ। होइन भने नाना थरी कुरा गरेर एउटा व्यक्ति विशेषमा लागेर, त्यो पनि रवि लामिछाने जो एकजना मान्छे आफ्नो सम्पूर्ण चिज त्यागेर ल देश बनाउन त भनेर हामीलाई पनि त्याग्न लगाएर, हाम्रो पनि त आफ्नो लाइफस्टाइल थियो होला, आफ्नो छुट्टै थियो होला, करियरली त वाइज त हामी त धेरै माथि फड्को मार्थ्यौँ होला, अहिलेसम्म राम्रो भइसक्यो हुन्थ्यो होला। म फिल्म मेकिङ पढाए मान्छे हो होइन, म फिल्म बनाउँदै बसेको हुन्थ्यो होला, मेरो लाइफस्टाइल हुन्थ्यो होला। तर हामी धेरैजनालाई त होइन, तिम्रो ठाउँ बनाउनुपर्छ, हामीले देश बनाउनुपर्छ, हामीले नै हो, बन्छ है यो देश बन्छ, हामीले बनाउँछौँ भनेर हामीलाई पनि त लिएर आउनु भएको त उहाँ नै हो नि त। एउटा युवाले जसले चाहिँ यत्रो युवाको एउटा जम्का ग्रुप बनाएर ल यो देश बनाउनुपर्छ भनेर आएको मान्छेलाई पेल्नुसम्म पेल्छन् भनेपछि त्यसमा त उहाँहरू आफै कति आत्तिएको, आफै कति फ्रिली सदनमा छोडिदिए भएको थियो त बोल्न दिए हुन्थ्यो होइन, काम गर्न दिए हुन्थ्यो नि त। साँच्चीकै देशको माया छ भने त होइन, कुर्सीको मात्रै माया छ, सत्ताको मात्रै, यहाँ प्रधानमन्त्री को बन्ने भनेर लडाइँ मात्रै हो।
त्यो त पछिल्लो समय समाचार के आइरहेछ भने रास्वपाका सदस्यहरू कतिले पार्टी परित्याग पनि गरे र सांसदहरू पनि कतिले चाहिँ छोड्दै हुनुहुन्छ भने यो समाचार के गलत हो कि सही हो, के भइरहेछ?
होइन, यो त मिथ्या हो। मलाई त कहिलेकाहीँ कस्तो अचम्म लाग्छ होइन, त्यो मलाई मेरो पार्टीको कुरा मलाई थाहा हुनुपर्ने हो नि त होइन, मलाई थाहा छैन। अब बाहिर भनिरहेको हुन्छन्, कसैले पनि छोड्दैन सांसदहरू। हामी सबैजना अझ यो गुट बनाएछ, के के बनाएछ भन्छ, कोही पनि गुट छैन। रवि लामिछाने हाम्रो अध्यक्ष हो, उहाँले यो पार्टी बनाउनु भएको थियो होइन। उहाँ हाम्रो लागि जसरी अहिले नेपाली कङ्ग्रेसले बिपीको नाम लिन्छ, मदन भण्डारीको नाम लिन्छ, हामी रवि लामिछाने हाम्रो स्थापित गर्नुभएको उहाँ नै हो। उहाँले हामी जस्तो युवाहरूलाई पहिलाको सदन र अहिलेको सदन टोटली चेन्ज छ। अहिलेको सदनमा युवाले हेर्छ क्या, त्यो रवि लामिछानेले क्रिएट गरेको माहौल हो होइन। अहिलेको युवालाई चाहिँ एट्र्याक्ट गरेको मान्छे त हो नि त राजनीतिकमा हो। त्यो व्यक्तिकै साथमा रवि लामिछाने एकजना हुन्छ, त्यस उहाँकै गुट होला, गुट भए पनि।
बदनाम तुल्याउने र आफ्नो कमजोरीका बारेमा सुरुमा नै जे नाटक गर्नुभयो नवनियुक्त कार्यकारीले, अब यो आफ्नो स्वविवेकले गरिराख्नु भएको छ कि कसैले परिचालित गर्नुभएको छ, यो कुरा बुझ्न बाँकी छ। व्यक्तिगत रूपमा म उहाँलाई राम्रोसँग नजिकबाट चिन्दछु, सहकारी पनि भएको छ, तर अब उहाँ त्यस्तो प्रकृतिको धेरै फड काम गर्ने मान्छे होइन जस्तो लाग्थ्यो। यसमा कुरा के हुन्छ भने अरू संस्थाको भन्दा नेपाल विद्युत प्राधिकरणको दिनमै अरबौंको ट्रान्जेक्सन हुन्छ नि। यसको त ठुला उद्योग धन्दा कल कारखाना सबैतिरबाट चाहिँ बिल उठाउनुपर्छ, बक्यौता रहेका हुन्छन्। कतिपयको चाहिँ ठुला उद्योग धन्दा कल कारखानाहरूले टाइमली पैसा दिइराखेका हुँदैनन्, त्यसको त ताकेता लगाइराख्ने हो, तार काटिराख्ने हो, कहीँ न कहीँ जरिवाना लगाइराख्ने हो, ताकेता नलगाइकन त त्यो पैसा उठ्दैन भन्दा उहाँ बहाल भएका दिनदेखिबाट कति पैसा उठेको छ, कुलमानजी चाहिँ बिदा भएर जानुभन्दा अगाडिको ट्रान्जेक्सन के छ त्यो त बैङ्क र स्पष्ट खाताबाट हेरेको, किनभने कुलमानजीको व्यक्तिगत खाता होइन नि त्यो त नेपाल विद्युत प्राधिकरणको खाता हो।
यसमा कुलमान घिसिङले पनि हिजोदेखि खण्डन गर्न सुरु गरेका छन्। मलाई असफल मात्र होइन, उहाँले राज्यलाई नै अप्ठ्यारोमा पार्दै हुनुहुन्छ भन्ने किसिमको अभिव्यक्ति पनि दिनुभयो कुलमान घिसिङले।
र म भन्दै थिएँ उहाँ अब धेरै कुरा त कुलमानजीले नै भनेपछि त्यो आधिकारिक कुरा हो। अर्को कुरा कस्तो हो भने तपाईँको र मेरो व्यक्तिगत कारोबार भयो भने र तपाईँले मबाट सापट्टि चलाउनु भएको छ वा तपाईँले मलाई तिर्नु छ वा मैले तपाईँलाई तिर्नु छ भने तपाईँको र मेरो आम्दानी हुन्छ नि त्यो त। अहिलेको चाहिँ 22 खर्ब जे भने पनि त्यो पैसा जे जे चिज भयो भने 8 अरब पैसा त लिनु नै हो नि। 8 अरब पैसा हो भनेर अहिलेका सबै कर्पोरेट हाउसहरू तयार छन्। त्यसमध्येको चाहिँ 8वटा कर्पोरेट हाउसहरूले पहिलो किस्ता तिर्नु भएको छ, अरू बाँकीको पैसा हो भन्दा त्यो त राज्यले पाउने नै पैसा हो नि। तपाईँको घरमा मतलब यो महिनाको उठेको पैसा तिर्दिन भन्यो भने विद्युत प्राधिकरणको आम्दानी होइन भन्न पाइन्छ?
तपाईँलाई त जसरी लिन्छ उसले लाइन काटेर, तार काटेर, जरिवाना लगाएर, ब्ल्याकलिस्टमा हालेर भयो भने लिन्छ, लिइराखेको छ। हाम्रा गाउँका कुटानी पिसानी मिलका सबैलाई कारवाही गरेको छ नि त, सिज गरिदिएको छ भन्दा त्यसरी हेर्दा कुलमानजीले हिजो भनेको कुरा के भने त्यो आम्दानीमा छ र त्यो उठाउनुपर्छ, लिनुपर्छ भने हो नि, त्यो पैसालाई होइन भन्ने अहिले चाहिँ यो प्रपञ्च गर्न खोजिएको छ। त्यो चाहिँ डे फर्स्टदेखि हामीले संसदमा नै भनेका छौँ। अहिले पनि तपाईँहरू मार्फत म के भन्न चाहन्छु भने बक्यौता जे छ त्यो बक्यौता पैसा उठाउनुपर्छ। अरू ऋण खोज्ने र अरू नयाँ के प्रयोजनका लागि ऋण मागेको, ऋण लिनै हुँदैन भन्ने कुरा त होइन, किनभने मुनाफा
भनेपछि 10 अर्ब ऋण माग्नु हुँदैन त्यसो भए। पैसा छैन हजुर, पैसा छैन, महसुस पनि बढाउनु पर्यो, ऋण पनि दिनु पर्यो 10 अर्ब भनेका।
आर्जन गर्ने उद्देश्य राखेका कम्पनीहरूले ऋण ट्रान्जेक्सन गर्नुपर्छ, लोन लिनुपर्छ, यो नीतिगत हिसाबले कुरा। तर लोन अब कार्यालय सञ्चालन, व्यवस्थापन, कर्मचारीका तलब भत्तामै लोन लिएर चाहिँ आएका दिनदेखि नै त्यसरी चाहिँ चलाउने यदि अहिलेको नयाँ कार्यकारीले सोच्नु भएको हो भने यो त केही महिनामै धाराशायी हुन्छ, त्यसलाई वर्ष कुर्नु पनि पर्दैन, केही महिनामै धाराशायी हुन्छ। यदि उहाँले अहिले लिन खोज्नु भएको लोनले नयाँ प्रोडक्टिभिटी काम गर्न खोजेको हो भने त्यो स्वागतयोग्य कुरा हो। तर दिनानुदिनको प्रशासन सञ्चालन गर्ने र कर्मचारीको तलब भत्ता अरू टिएडिए खुवाउनेतिर सोचेको हो भने हामीले सोच्नु पर्यो कि नेपाल विद्युत प्राधिकरणलाई टाट पल्टाइदिएछ। अरू जो रुग्ण उद्योगहरूको जे हालत हो त्यही हो। तपाईँ हेर्नु न, गोर्खाली टायरको प्रत्येक दसैँ आए पछाडि त्यहाँ पैसा खुवाउने हो।
भनेपछि एउटा मात्र नाफा भएको विद्युत प्राधिकरण अब त्यसो भए टाँटफोल दिने भयो होइन।
धेरै विरोधका लागि मात्रै विरोध गर्दा त मिठो नहोला, तर मैले अन्तर्यमा उहाँले अहिले जारी गरेका श्वेतपत्र हेर्दाखेरि चाहिँ त्यो विरोधाभासपूर्ण छ, कहीँ अन्यलतापूर्ण छ। र मलाई के लाग्छ भने हितेन्द्र शाक्यजी त्यस्तो मान्छे होइन, किन उहाँले त्यस्तो गर्नुभयो? अब यसको अन्तर्यमा अलिकति बुझ्नुपर्छ। म फेरि पनि भन्न चाहन्छु, तलब भत्ता खुवाउन र आन्तरिक व्यवस्थापनका लागि नै ऋण लिन खोजेको हो भने यो विडम्बनापूर्ण कुरा हो, किनभने उसले त आफ्ना उठाउन पर्ने बक्यौता उठाउनु पर्यो, कमाई कसरी हुन्छ त्यसलाई चाहिँ बढ्ताभन्दा बढ्ता कमाई गर्ने, सञ्चित गर्नेतिर सोच्नु पर्यो। कमसेकम आफ्नो संस्थालाई त आफ्नै खर्चबाट सञ्चालन गर्नु पर्यो नि, त्यसपछि अरू नयाँ के गर्ने भन्ने सोच्नु पर्यो। यसरी हेर्दा उहाँहरूकोमा त्यो सही नियत देखिएको छैन। यदि त्यसैतिर गएको हो भने यो त नेपाली जनताले छोडिदिन सक्दैन।
तपाईँहरूको आलोचनालाई प्रतिकार गर्दै हिजो पनि तपाईँका पार्टीका अध्यक्षले बोलेको कुरालाई प्रतिकार गर्दै आज सत्ता पक्षका सांसद योगेश भट्टराईले एउटा कर्मचारी हटाउँदाखेरि प्रचण्डको मुटुमै गोली हाने जस्तो हो भन्ने किसिमको अभिव्यक्ति दिनुभयो। यसलाई कसरी हेर्नु भएको?
पहिलो त संसदको बहस हेर्दा म तपाईँहरू मार्फत के भन्न चाहन्छु भने हामीले जवाब नेपाल सरकारसँग मागेको, नेपाल सरकारले तयार पारेको नीति कार्यक्रम आफ्नो सम्बोधन मार्फत सम्मान्य राष्ट्रपतिज्यूले संयुक्त सदनमा प्रस्तुत गर्नुभएको, हामी प्रतिपक्षले या सत्तापक्षकै मान्यजीहरूले पनि प्रश्न गर्नुभएको छ, त्यसको जवाफ त प्रधानमन्त्रीले दिने होला नि। अहिले त हामी संसदमा बहस गरिराखेका छौँ। त्यसैले मेरो सत्तापक्षका मान्यजीहरूलाई तपाईँहरू मार्फत के अपिल छ भने नीति कार्यक्रममा थप केही रचनात्मक सुझाव, सल्लाहहरू, आलोचना छ भने भाग लिनुहोस्, भएन भने प्रतिपक्षका चाहिँ दल नेताले, हामीहरू सांसदले दिए उठाएका सवालहरूको प्रश्नको उत्तर दिने त प्रधानमन्त्रीले हो, नेपाल सरकारले हो, सांसदले होइन। सत्तापक्षका सांसदहरूले हाम्रो जवाफ दिने होइन नि, हामीले जवाफ उहाँहरूलाई मागेका छैनौँ नि। त्यसैले त्रुटि
उहाँले त यति पनि भन्नुभयो, तपाईँहरूले सेनापति हटाउनु भयो, हामीले एउटा कर्मचारी हटाउन नहुने भन्ने किसिमको पनि अभिव्यक्ति आयो।
अब म यसरी मुखतोड जवाफ र सवालको जवाफ या दन्तमञ्जन गर्नमा त्यति इन्ट्रेस्ट राख्दिनँ। तर मेरो कुरा के छ अहिले पनि सत्तापक्षका मान्यजीहरूलाई भने रचनात्मक सल्लाह सुझावहरू छन् भने त्यो सल्लाह सुझाव दिनुहोस्। अमुक नेता र चाहिँ कसैलाई खुसी पार्नका लागि आफ्ना करियरलाई बन्दगीमा नराख्नुहोस्। र हामी अर्को नि के भन्न चाहन्छौँ भने जवाब सत्तापक्षका मान्यजीहरूले दिने होइन, जवाब नेपाल सरकारले दिने हो, सम्मान्य प्रधानमन्त्रीजीले आएर दिने हो। त्यसैले चित्त बुझेको छ भने यो नीति कार्यक्रम सुन्दर छ, राम्रो छ भनेर समर्थन गर्नु न, त्यो पाइयो नि। विरोध गर्नुपर्छ भनेर हामीले भनेको छैन नि, समर्थन गर्दछु, यो एकदमै राम्रो छ, यसकारण राम्रो छ भनेर तर्क गर्न पाइयो नि, र तब न बहस हो संसदभित्र। तर संसदलाई त कस्तो भयो भने आफ्नो लय बिगारेर संसद दलको बैठक राखेर यसो बोलेस् भनेर आफ्ना मन्तव्य तयार पार्ने अनि ती मन्तव्यमा चाहिँ लेपन लगाएर हामी सत्तापक्षलाई गाली गर्ने भने त्यो सांसदको हैसियत होइन, संसदको गरिमा पनि होइन। संसदलाई जीवन्त बनाउनुपर्छ, त्यो भनेको तथ्य तथ्याङ्कका आधारमा तर्क बजार्नुपर्छ। त्यसो गर्नका लागि म सबै सत्तापक्षका मान्यज्यूहरूलाई अपिल गर्न चाहन्छु तपाईँहरू मार्फत। जवाफ दिनका लागि त हामीले नेपाल सरकारलाई मागेको सम्बन्धित मन्त्रीहरू र मूलत सम्मान्य प्रधानमन्त्रीजीले यसको जवाफ दिनुपर्छ।
अस्ति एउटा अन्तिम प्रश्न, जस्तो पोखरा र भैरवा विमानस्थलमा भ्रष्टाचार भयो भनेर ठुलो कुरा चर्कियो, आवाज उठिराखेको छ। अब अस्ति लेखा समितिमा पनि यो कुरा चर्कियो, यो अहिले राष्ट्रिय इस्यु बनेको छ, यसमा 10 खर्बभन्दा माथिको भ्रष्टाचार भयो भन्ने कुरा आएको छ। तपाईँहरूले यसलाई कसरी मध्यनजर गर्नु?
अब उपसमितिले त्यो कुरा किटान गरेर समितिमा दियो नै, समितिमा भएको छलफलको लाइभ तपाईँहरूले प्रसारण गरि नै सक्नुभयो, हामी सबैले हेऱ्यौँ
तपाईँहरूको व्यक्तिगत धारणा त।
नै। अब यति गम्भीर रूपमा यो प्रश्न उठेपछि भ्रष्टाचार भएको हो भने पनि निकै गम्भीर कुरा भयो। भ्रष्टाचार भएको छैन भने नि सम्बन्धित मतलब पदाधिकारी मन्त्रीहरूलाई त अन्याय हुन्छ नि। त्यो अन्याय चाहिँ न्यायमा साबित गर्नका निमित्त पनि निष्पक्ष रूपमा छानबिन गर्न जरुरी छ। अब दुईटा विकल्प हो समितिसँग, कि त समितिले आफैले राम्रोसँग यसको छानबिन गरेर को को दोषी हुन् दोषी ठहर गर्नु पर्यो। यदि समितिसँग त्यो साधन स्रोत क्षेत्राधिकार छैन भने उसले चाहिँ सम्बन्धित निकायलाई दिन पर्यो। कि त अपराधसँग संलग्न छ भने सीआईबीले छानबिन गर्छ, कि त अख्तियारको चाहिँ दुरुपयोग भएको छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्छ। त्यसैले विलम्ब नगरिकन अहिले समितिमा जे चित्र देखिराखेको छ त्यो राम्रो भएन। त्यसले कतिपय सही नियतका साथ काम गरिराखेका मन्त्री र पदाधिकारीहरूलाई अन्याय पनि गर्छ, किनभने कसैले त गल्ती नगरेको नै हुनसक्छ नि। गल्ती नगरेका अमुक अमुक मन्त्रीका नाम लिएर मिडियाबाजी भएको छ, न्युज आएछ, आरोप प्रत्यारोप चलेको छ। भोलि अनुसन्धानले त्यो देखिएन भने त मान्छेहरूलाई आरोप मात्रै लाग्ने भयो, उनका चाहिँ कहीँ न कहीँ डामिने जस्तो भयो नि, त्यो गलत भइराखेको छ। विलम्ब नगरिकन उपसमितिको सुझावलाई प्रतिवेदनलाई स्वीकार गरेर आफूले गर्न सक्छ अनुसन्धान गरे भयो, आफूले गर्न सक्दैन भने राज्यका निकायहरू छन्, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका ती आयोगहरूमा तुरुन्त छानबिनका लागि चाहिँ प्रतिवेदन पठाइदिने कुरा न्यायोचित हुन्छ र त्यसबाट जे अनुसन्धानको रिपोर्ट आउँछ त्यस अनुसार अगाडि जान्छ।